हेलो नमस्ते। आज चाहिँ म याङबेन र बङ्गुरको मासु यानि कि झ्याउ र पोर्कको मेरै स्टाइलमा तरकारी बनाउन, करी बनाउन गइरहेको छु। सबैभन्दा पहिला याङबेनलाई चाहिँ त्यो झ्याउलाई चाहिँ बोइल गर्नुपर्छ। पहिला पखाल्ने चिसो पानीले, त्यसपछि बोइल गर्ने। अनि थोरै नुन पनि हालेको छु मैले बोइल गर्दाखेरि। अनि यो बोइल गर्दाखेरि त्यो गुन्द्रुक जस्तो भएको हुन्छ नि, त्यसलाई सफ्ट हुन्छ क्या, नरम हुन्छ। यो चाहिँ मेरो फ्रोजन पोर्क हो। यसलाई चाहिँ अब बोसो कम भएकोले मैले थोरै तेल पनि राखेको छु, न त होइन नर्मली त अब बङ्गुर मासुमा चिल्लो हुन्छ, त्यही भएर तेल नहाल्दा पनि हुन्छ होइन। तर अब यहाँ चाहिँ अब झ्याउलाई अलिकति तेल पनि चाहिन्छ, ओइली पनि। अनि त्यही माथि मसँग भएको पोर्क मासुमा चाहिँ बोसो नै थिएन क्या, अनि त्यही भएर थोरै तेल हालेँ। अनि यसमा धनियाँको गेडा र मेथी अलिकति थोरै पड्काएको, मलाई त्यति धेरै मन पर्दैन मसला मासु, सिम्पल स्टाइलको खानु मन लाग्छ क्या पोर्क पकाउँदा, पोर्क र झ्याउ चाहिँ। अनि त्यसपछि त्यसमा त्यो पोर्क हालेँ, तेल खरेपछि पोर्क हालेँ। अनि पोर्क हालेपछि सबै पोर्कहरूलाई मासु राखेपछि अनि एकछिन चलाएँ। चलाइसकेपछि अनि त्यसमा पानी आउँछ नि त, त्यो फ्रोजन भएर पनि होला पानी धेरै आएको थियो। अनि एकछिन चलाएँ चलाएँ चलाएँ, अनि एकछिन छोपिदिएँ। अनि डढ्नु दिनु हुँदैन, त्यही भएर म त ठिक्कको मिडियम हिटमा बनाएको थिएँ। अनि पानी हेर्नु न कति धेरै पानी निस्किरहेछ। अनि यहाँ चाहिँ त्यो झ्याउ अघिको बोइल गरेको झ्याउलाई चाहिँ ड्रेन गरेर पानी फ्याँकेर राखिरहेको छु। अनि यो पोर्क छोप्दै छोप्दै पकाएँ। अब त्यसको पानीहरू सुकिन्जेल पकाउनुपर्छ नि त। अनि मलाई चाहिँ हल्का खरिएको मनपर्छ कि पोर्क चाहिँ, तर अब अरू अरू त्यो ग्रेभीवाला बनाउँदाखेरि चाहिँ त्यति धेरै खराउनु पनि पर्दैन खास त। तर मलाई यो झ्याउ बनाउँदा चाहिँ मलाई अलिक हल्का खर्याएकै मनपर्छ। अनि त्यही भएर यो एकछिनसम्म यो मासु चाहिँ खर्याउनु पऱ्यो। अनि त्यसपछि बेसार हल्का खरेपछि बेसार राखेँ। बेसार एकदम प्योर हो यो, त्यही भएर कडा लाग्छ। अनि बेसार राखेपछि थोरै नुन पनि राखेँ। हाम्रो घरमा थोरै नुन खान्छन्, त्यही भएर नुन पनि थोरै राखेँ, बेसार थोरै राखेँ। सिम्पल स्टाइलमा बनाउँदैछु है यो, अब मेरो स्टाइल भनौँ न। अब त्यस्तो धेरै केही मलाई धेरै इन्ग्रिडियन्ट्सहरू पनि म लाउँदिनँ, सिर्फ यही हो, प्याज, टमाटर, अदुवा लसुनको पेस्ट अनि बेसार र नुन, त्यति नै हो मैले चलाउने भनेको पोर्कमा, विशेष गरी सुँगुरको मासुमा चाहिँ। अब चिकन मटनहरू बनाउँदाखेरि त अब त्यही अनुसारको मसलाहरू पनि लाउँछु। पोर्क चाहिँ मलाई सिम्पल टाइपले बनाउनु मन लाग्छ। खरिँदैछ, अलि मजाले खर्याउँछु। खर्याएर हल्का त्यसले हल्का बोसो अनि त्यो तेलहरू पनि खरिन थाल्यो नि त मजाले। अनि खरेपछि त्यसमा प्याज राखिदिएँ। प्याज पनि ब्राउन ब्राउन हुन्जेलसम्म भुट्छु। एकछिनसम्म भुट्यो। मेरो के अरे ग्यासको फ्लेम चाहिँ मिडियम हिटमा छ, त्यस्तो हाईमा गर्दिनँ। हाई गरेर डढेको पनि त्यति राम्रो हुन्न नि त, खरिएको र डढेकोमा फरक पर्छ। अनि त्यही भएर त्यसरी गर्छु। जे होस् बिस्तारै बिस्तारै पकाउँछु मजाले, हतार नआत्तिकन। अनि हुँदैछ यसरी बिस्तारै पकाइसक खरिँदैछ। प्याज राखेपछि प्याजको फेरि बास्ना मिठो आउँछ, अरोमा चाहिँ राम्रो आइरहेको थियो। अनि एकछिन खरिँदैछ, खराएर खरायो। त्यही भएर अब त्यसपछि तेलले हल्का बोसो र तेल देखिन थालेछ, टलक्क टल्किन थालेछ। त्यसपछि त्यो एकछिन भुट्यो भुट्यो भुट्यो। अनि प्याज हल्का ब्राउन भएपछि, ब्राउन भइसकेछ। हल्का ब्राउन भएपछि मैले चाहिँ टमाटरको प्युरी, त्यो काँचो टमाटर, मतलब डिब्बाको प्युरी होइन, यो आफै बनाएको त्यो डल्लो टमाटरलाई नै ब्लेन्ड गरेर टमाटरको प्युरी बनाएको थिएँ। अनि त्यसलाई नै त्यहाँ राखेँ। त आफूलाई कति चाहिन्छ ठिक्कको। अब मैले चाहिँ फ्राई टाइपको बनाउनु खोजेको, त्यही भएर ठिक्कको टमाटर।
पनि त्यसमा राखिदिएँ। अनि टमाटर राखेपछि एकछिन चलाएँ, त्यसको पानी आउँछ नि त, एकछिन चलाएँ। चलाएपछि अनि त्यसमाथि अदुवा लसुन एकैचोटि बनाएको पेस्ट थियो, अनि पेस्ट हो त्यो अदुवा लसुनको पेस्ट पनि अब राख्छु। अन्त लसुनको पेस्ट राखेपछि चाहिँ अनि टमाटर, अदुवा लसुनको पेस्ट, अन्त प्याजको त्यो बास्ना नि कस्तो मिठो लाग्छ क्या, मिठो बास्ना, घरै बास्ना मकमक आउँछ। अर्को धुलोको मसलाहरू हाल्दा चाहिँ अर्कै बास्ना आउँछ फेरि। अनि यसरी अदुवा लसुनको पेस्ट लगाएँ ठिक्कको मात्र। अनि यो एकछिन चलाएँ। एकछिन त्यो सानो आगोमा बनाएको नि त, त्यही भएर टाइम लाग्छ पकाउनु चाहिँ, नआत्तिकन बिस्तारै बनाएँ। अनि त्यसपछि एकछिन चलाएँ। चलाएर त्यो टमाटरको पानी आएको थियो नि त, पानी आएकोले गर्दाखेरि एकछिन छोपेर पनि केही समय, धेरै होइन, केही समय सानो के अरे हिटमा बनाउँछु। अनि त्यसपछि छोपेर गरेपछि यस्तो राम्रो भयो। त्यस्तो डढेको चाहिँ छैन, डढ्नु दिनु हुँदैन, डढेपछि अर्कै गन्ध आउँछ कि। यो त अब फ्राई गरेको, त्यही भएर मिठो बास्ना आइरहेको थियो। अनि त्यसमा अब मैले अघिको जुन चाहिँ तारेर राखेको झ्याउलाई राख्न गइरहेको छु। यसलाई चाहिँ राख्ने। अनि त्यसपछि मिलाएर त्यहाँ राख्यो। नरम छ क्या अहिले चाहिँ, जस्तै अब त्यो सुरुमा त कस्तो कक्रक्क परेको हुन्छ नि त, अनि तारेर यसरी राखे, के अरे पानीमा उमालेर राखेपछि राम्रो हुन्छ। अनि त्यो सफ्ट हुन्छ क्या। अनि त्यसपछि मिलाएर मासुमा मिलाएर चलाउनु पर्छ। अनि त्यसपछि एकछिनसम्म चलायो। आगो चाहिँ सानै छ मेरो अहिले, म कहिले त्यो सुरुमा अब अलिअलि गरेँ, नत्र अन्त प्रायः सानो आगोमा नै पकाइरहेको हुन्छु खानेकुराहरू। मलाई स्लो कुक नै मिठो लाग्छ, राम्रो पनि हुन्छ खानेकुराहरू। अनि एकछिनसम्म भुटेँ। एकछिन भुटिसकेपछि अनि त्यसले त्यसलाई त्यो तेलहरू, अघि निस्केको तेलहरू अब्जर्भ गर्दै जान्छ नि त, त्यसले सोस्दै जान्छ। अनि त्यसपछि यो एकछिन चलाएपछि अनि घप्पै छोपिदिन्छु, माथिबाट कभर लगाइदिन्छु। अनि कभर लगाएपछि चाहिँ झन् राम्रो हुन्छ कि, एकछिन त्यो मजाले सोस्छ नि त। अनि सोसेपछि चाहिँ अनि झन् मिठो हुन्छ। एकछिन चलाइसके पहिला मिक्स गरिसक्छु। चिल्लो कमवाला झ्याउ र सुँगुरको मासुको तरकारी बन्दैछ। अनि एकछिन छोप्छु म, छोपेपछि चाहिँ अनि त्यसपछि त्यसले त्यो पुरा त्यो अब्जर्भ गरिसक्यो, मतलब सोसिसक्यो। सोसिसकेपछि हल्का थोरै थोरै डिस्चार्ज हुन्छ क्या, तेल अलिअलि मात्र निस्किन्छ। अनि यतिखेर त्यसपछि रेडी भयो। रेडी भएपछि तर मलाई चाहिँ फेरि त्यो धनियाँहरू के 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 पनि लाउँदिनँ, किनभने झ्याउको प्योर स्वाद मनपर्छ क्या मलाई चाहिँ, मेरो स्टाइल भनौँ न। अनि मिठो भएको थियो जे होस्। अनि राइस, साग र झ्याउसँग खाना खाइयो। अब हजुरहरूलाई पनि आशा छ मनपर्छ होला। यसरी सिम्पल तरिकाले बनाएर खानु होला। ल नमस्ते।